आज चाहिँ हामी फेरि पशुपति, आज सोमबार हो नि त होइन, साउन सोमबार, अनि हामी पशुपतिमा दर्शन गर्न जाँदैछौँ। आमा, बहिनी, म आउनु होला हजुरहरू पनि पशुपति दर्शन गर्न होइन। यसो साथीहरू, आज चाहिँ सोमबारे व्रत यस्तो प्याक छ पशुपतिमा भन्न पर्यो होइन। को दर्शन हुँदैछ होइन हाम्रोमा चाहिँ नि। ल आऊ सबैजना, welcome छ पशुपतिमा गाइसहरू। यस्तो रमाइलो होइन, यसो धर्म कर्म नि गर्न पर्छ अरे के कहिले काहीँ, त्यही भएर धर्म कर्म गर्न पर्यो सबैजनाले। कता यता नि आमा, मेरो आमा डल्ली बेहेनजी नि लिएर आएको छु है आज। हामी पनि यसो भगवान्लाई आज ढोकौँ भनेर आएको होइन, अब नसकेला जस्तो छ, लाइन छ नि त, छिर्न सकिन्न हामी, त्यही भएर हामी बाहिरबाट नै भगवान्लाई दर्शन गरेको अवस्था भन्नुपर्छ है साथीहरू। ल होइन, मन्दिरमा गयो नि त्यही हो, बाहिरबाट ढोक्यो नि त्यही त हो नि होइन। भगवान्लाई एकदम सफा मनले चाहिँ ढोक्न पर्यो, जहाँबाट ढोके नि भयो भनेर हामी चाहिँ यतातिर आएको। ल बाहुन भए पनि अब फाइदा थियो के गर्नु, आफू त तामाङ परियो होइन, नभए आज यसो यहाँतिर पशुपतितिर आएर यसो टिका लाउन हुन्थ्यो कसैलाई। अनि त्यसमा के हुँदैछ, म डल्ली यहाँ खै छैन त, पुलमा छ भन्छ है तिनीहरू त। प्याक, एकदम प्याक, यस्तो लाइन धकाली धकाली गरिरहेको छ होइन। हामी चाहिँ बस्न सकिएन, लाइन आज नसक्ने भएको अवस्था यस्तो छ। आमामामा, यो कहिले सक्ने हो त नि लाइन। महादेवलाई आज पार्वतीहरू धेरै छन्, महादेव नि छनै छन चाहिँ होइन, अनि पार्वतीहरू नि छन्। के गर्ने, यता एउटा पार्वती रिसाएर अगाडि कुदिसके, भगवान्लाई ढोग्न धेरै ढोगियो रे, घर जान पर्यो। किन यस्तो लाइन छ? महादेवलाई चाहिँ वर माग्न पर्यो होला नि होइन, कसैको कसैको केही होला नि, यसो आफ्नो त केही थिएन, मागौँ भने पनि। गाइजहरू ल welcome, भिडियोलाई सब्सक्राइब गरिदिनु पर्यो, मन पराइदिनु पर्यो होइन। यसो साथ सपोर्ट चाहियो कि, एकदम सपोर्टको कम्ती छ, त्यही भएर एकदम सपोर्ट चाहियो गाइजहरू, यसो सपोर्ट गर्न पर्यो यस्तो घाममा। म चाहिँ आज चाहिँ पशुपति दर्शन गरेर आइयो हामी होइन, एकदमसँगले एकदम राम्रो भयो, सोल्टिनी एकदम राम्रो भयो। तर ऊ त्यहाँ हेर्नु न हौ साथीहरू, कस्तो विदेशबाट तिनवटा लास आएको रहेछ है आज चाहिँ। अनि त्यो बक्सा नखोलेर फोड्दैछ। हामी नेपालीहरूलाई विदेश जान त कहाँ मन हुन्छ र, तैपनि बाध्यताले गर्दाखेरि विदेश जान पर्यो होइन। त्यस्तै छ, विदेश गएर न पैसाको थुप्रो ल्याउँछ कि यस्तो लासको थुप्रो लिएर आउँछ, के गर्ने, कसैलाई सुख छैन। विदेशमा रहने भने सम्पूर्णलाई एकदम दुःख लाग्छ होइन। के गर्ने, विदेश जान मन त कसलाई हुन्छ र। यसरी
मेरो टाउकोमा बिगार पर्यो है, म के हो के हो नाना, आज नकुन यस्तो
ऊ यहाँ एउटा बक्स खोलिसक्यो, अब त्यसपछि यहाँ एउटा बक्स खोल्दैछ, अनि त्यसपछि अलि उता एउटा बक्स खोलिसक्यो, सेतो बक्स यहाँ खुल्नै छ अझै है। अनि त्यसपछि कस्तो के सोचेर गएको होला विदेश, के सोचेर अब घरको मान्छेलाई कस्तो भयो होला, पीडा भयो होला होइन। अब त्यस्तै हो जीवनको नि, कहाँ सुख छ र परदेशी जिन्दगी।
ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा। एकानन चतुरानन पञ्चानन राजे। हंसासन गरुडासन वृषवाहन साजे।
अति सोहे। त्रिगुण रूप निरखते त्रिभुवन जन मोहे।
अब चाहिँ लास्ट लास्ट एक चरण मोबाइल घुमाउन पर्यो होइन, अब घर जान नि पर्यो हामी त। अब पशुपतिमा धेरै बस्न नि भएन, कति बस्ने, यसो दर्शन गरिहाल्यो होइन साथीहरू। ल अब हामी चाहिँ यसो गुटुङ लाएर घर जान पर्यो होइन। लु साथीहरू, फाइनली हामी चाहिँ पशुपति गएर दर्शन गरेर आएको अवस्था होइन। अनि एकदम भिडै छ बाहिर बाहिर, दर्शन गरेर आइयो। अनि भगवान्लाई यसो आफ्नो मनका खुसी दुःखहरू पोखेर आएको अवस्था भन्नुपर्छ है। यता मेरो बुइनी, अर्की बुइनी, अनि हामी तिनजना मन्दिर गएर आएको। अनि आमाहरू चाहिँ जान सक्नुहुन्न अरे है।
आज साउनको पहिलो हप्ता सोमबार।
साउनको व्रत बसेपछि चाहिँ केही केही हुन्छ अरे क्या, त्यही भएर हामी त तिनजना
अब चाहिँ केही हुन्छ होला सायद जिन्दगीमा।
सिङ्गलहरू बसेछन् है। अब मिङ्गल हुन्छ होला सिङ्गल बसेपछि, हामी त सिङ्गल होइन होइन, त्यही भएर चाहिँ साथीहरू ल यसो हामी आज साह्रै रमाइलो भयो, राम्रो भयो। मन्दिर गएर आएको है, भाग्यमानीको मात्रै निधारमा टिका बस्छ भन्दै हो कि अरे, मेरो त छैन। यहाँ लगाएको, यहाँदेखि बग्दै बग्दै आएर यहाँबाट पर्लक्कै खस्यो, घर पुग्न पाएन मन्दिर ढोगेर, बाटामै टिका खस्यो।
माथिबाट आएको होइन।
के गर्ने होला?